आम्मा हो, ल त्यसको त कपालै रहेनछ त। हात्ती मेरा साथी मुख खोलेर मजाले बसिरहेको छ। ओए भाग्यो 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 भाग्यो। मजुरको यो दृश्य पश्चिमको हो,
पश्चिम नेपाल।
हेलो एभ्रिवान, म सन्दीप सुनार, स्वागत छ तपाईँहरूलाई मेरो न्यू एपिसोडमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु।
कङ्ग्रेचुलेसन।
बर्खा लागिसकेको छ गाइज, पानी पर्न लागेको छ। बिहान उठेर चाहिँ म सबभन्दा टपको छतबाट चाहिँ भिडियो स्टार्ट गरिसकेको छु।
त पागल भइसक्यो क्या हैन, कहाँ छुटकारा पाउँछ?
आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म धेरै इन्ट्रेस्टिङ कुराहरू चाहिँ देखाउन जाँदैछु। आज चाहिँ हामी जानेवाला छौँ नेसनल जुलोजिकल पार्क, यानि कि दिल्लीको चिडियाघरमा जाँदैछौँ। त्यहाँ पनि कस्तो अवस्था छ त, अहिले चाहिँ असारको महिना छ, बर्खा लागिसक्यो, चिडियाघर चाहिँ खुल्छ कि नै, आज चाहिँ हामी जानकारीको लागि चाहिँ जान लागेको छौँ।
नाटकै हो।
पहिला पनि गएको थिएँ, लगभग पनि 3 हप्ता अगाडि चाहिँ म दिल्लीको चिडियाघर चाहिँ गएको थिएँ भाइलाई लिएर। तर त्यति बेलाको भिडियो चाहिँ मैले एसएसपी भ्लगमा चाहिँ हालेको थिएँ र त्यो च्यानल चाहिँ अहिले युट्युबले डिलिट गरिदिइसकेको छ। फेरि म चाहिँ अहिले मामासँग जाँदैछु र अहिलेको चाहिँ बिहान उठेर मैले खाना बनाएर, हिजो रातभरि पानी परेको थियो। बिहानमा चाहिँ बाहिरको वातावरण चाहिँ होइन, बादल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, कालो भएर बसेको छ। पानी जति बेला पनि चुन सक्छ,
के बोले भाइ?
पानी चाहिँ भर्छ नपरे चाहिँ एकदम राम्रो हुने। अब 4 मिनट मात्र छ 7 बज्नको लागि। सबै कुराहरू रेडी भएर अब मैले चाहिँ अब कपडाहरू मात्रै लगाउन चाहिँ बाँकी छ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन। च्यानलमा नयाँ हुनुहुन्छ
कमेन्ट गर, सब्सक्राइब गर, घन्टी बजा।
भीख तो हाथ जोड़ के मांगते, आप लोग तो दादागिरी कर रहे।
ल गाइज, हामी चाहिँ रेडी भएर अनि अटोमा चाहिँ निस्किसकेका छौँ। अटोमा हो जाने मेट्रोमा मामा?
अटोमा छिटो हुन्छ, अटोमा।
हाम्रो यात्रा चाहिँ अटोमा हुनेवाला छ। पहिला जाँदाखेरि चाहिँ डिलाइट सिनेमा हलबाट चाहिँ अटो चढेको थियौँ, अहिले चाहिँ दिल्ली गेटमा गएर अनि अटोमा चाहिँ यात्रा गर्नेछौँ। गाइज, हामी चाहिँ अहिले दिल्ली गेट कटेर दिल्ली गेटको रेड लाइट छ अलिक पर चाहिँ रातो रेड कलरको लाइट पनि बलेको देख्न सक्नुहुन्छ। अनि मामा र म चाहिँ यहाँ अलिक अगाडि आएर चाहिँ बसेको छौँ अटोलाई पर्खिँदै।
कितना लोगे? 80 रुपया दे दो, 80 रुपियाँ।
यो अङ्कलसँग चाहिँ कुरा मिल्यो हाम्रो। अब भने हामी चिडियाघरको लागि चाहिँ यात्रा गर्छौँ है। अटोबाट चाहिँ झरिसक्यौँ हामी। अनि चाचाले चाहिँ ठ्याक्कै गेट अगाडि चाहिँ ल्याएर हामीलाई राखिदिनु भयो।
बाय बाय बाय, बहुत बहुत धन्यवाद हमारे ऑटो पे आप आए।
यो चिडियाघरको प्रवेश गर्ने गेट। आज चाहिँ पहिलाभन्दा पनि म तपाईँहरूलाई निखारेर भिडियोमा चाहिँ देखाउनेछु। यो बोर्डमा चाहिँ क्युआर कोड राखेको छ, टिकट चाहिँ अनलाइन बुकिङ गर्नुपर्छ। अलिक पर पनि राखेको छ रातो बोर्ड। बाहिर म आउँदाखेरि चाहिँ हामी 9 बज्न लागेको थियो होला। पहिलाभन्दा चाहिँ आज चाहिँ एकदमै छिटो पुगेको छौँ हामी। त्यतिखेर त 10-12 जना हामीभन्दा पहिला पनि आइसक्नु भएको थियो। आज चाहिँ हामी पहिला चाहिँ छौँ, गेट पनि खुलेको छैन। फाइनली गाइस, हाम्रो टिकट चाहिँ रेडी भइसक्यो। मामाले चाहिँ टिकटको क्युआर कोड चाहिँ लिनुभएको छ। अब चाहिँ हामी गेटतर्फ चाहिँ अगाडि बढिरहेको छौँ। गेटमा चाहिँ अलिक पर चाहिँ एउटा दिदी हुनुहुन्छ। अहिले भर्खर भर्खर सुरुवात खोल्दै हो क्या हो गाइस। 8:30 बजेको चाहिँ टाइम रहेछ, अहिले चाहिँ 28 भएको छ। गाइज, हामी चाहिँ 8 बजेर 28 मिनट गएको थियो, 2 मिनट चाहिँ खुल्नको लागि चाहिँ टाइम थियो। चाहिँ पर्खिनको लागि चाहिँ हामी यो अगाडिको बेरेन्चीमा बसिरहेको थियौँ। अनि तत्कालमै फेरि पानी पनि सिमसिम सिमसिम पर्यो। यो मार्बलहरू पनि हेर्न सक्नुहुन्छ भिजिरहेको छ। हामी यताभित्र ओतिलो ठाउँमा आएर चाहिँ बसिरहेको छौँ। अब एकछिनमा चाहिँ हामी चिडियाघर चाहिँ प्रवेश गर्नेछौँ। अनि आज चाहिँ तपाईँहरूलाई सबै एनिमल्सहरूसँग चाहिँ म भेटाउनेवाला छु।
मेरे को तो ऐसा धक धक हो रहा है। मेरे को भी हो रहा, देखिए ना।
अब भने पानी पनि बिसाइसकेको छ। अनि हामी चाहिँ गेटतिर लागिरहेको छौँ जहाँ प्रवेश गर्ने ठाउँ छ। मामा चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। अब हाम्रो टिकट चेक गराएर हामी चेक भएर चाहिँ भित्र जान पर्ने हुन्छ। धुम्रपान सेवन गर्नुहुन्छ भने त्यो चाहिँ अलाउड छैन गाइस, बाहिर राख्नुपर्ने हुन्छ। अनि यता दिदीहरू हुनुहुन्छ। त्यसै हो?
गाउँघर, गाउँघर।
Oh my God! Wow!
ओ नेपाली हो दिदी?
हजुर, नेपाली हो।
हाम्रो नवलपुर हो।
कहाँ?
नवलपुर हो।
नवलपुर।
हजुर, हजुर कहाँको हो र?
हामी धनगढीका।
ए पश्चिमको हो?
पश्चिम नेपाल, चल पश्चिम नेपाल, झापा बगड जिल्ला, मुगलपेट जिल्ला, कुन्ती ढुङ्गानी। नेपाल पठाइदिनु है।
हस् दिदी, ल हस्। पश्चिमको दिदी हुनुहुँदैछ, उहाँसँग चाहिँ रमाइलो कुराकानी पनि भयो। टिकटहरू चेक गराएर आफू चेक गराएर आइसकेपछिको भ्यू चाहिँ यस्तो देखिन्छ। पहिलाको भिडियोमा त गाइस मैले भालुलाई नजिक आइज नजिक आइज भनेको थिएँ, आउँदै आएको थिएन कि। आजको भिडियोमा चाहिँ सबै जनावरहरू चाहिँ तानेर भए पनि भिडियोमा चाहिँ क्याप्चर गर्ने भनेको छु गाइस। चाहिँ अलिक तल आएपछि चाहिँ प्लास्टिकको डब्बाहरूबाट बनेको एउटा फिसको होइन माछाको चाहिँ यो लोगो चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ धेरै पुरानो भएर होला धेरै सो बिग्रिएको छ, अलिअलि माथि मात्रै त्यो डब्बाहरू हेर्न सकिन्छ। त्यो डब्बाको माछा बनाइएको ठाउँबाट केही कदम हिँडिसकेपछि चाहिँ I love Delhi zoo भन्ने लोगो बनाएको छ। यहाँ त्यो लोगोबाट चाहिँ यता जानुपर्ने हुन्छ। हामी चाहिँ अब जान्छौँ। यहाँबाट कमसेकम पनि 2 मिनट जति पाइदल यात्रा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ एनिमल्सको पिन्जडाहरू चाहिँ सुरु हुन्छ। 2 मिनट जति पाइदल यात्रा गरिसकेपछि चाहिँ यहाँ चाहिँ दुईटा बाटोको बिचमा चाहिँ यो नक्साको बोर्ड राखिएको छ। यो जनावरलाई कुन ठाउँमा राखेको छ, कसरी हेर्ने भनेर चाहिँ यो नक्साबारे चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि जनावरहरू पनि त्यही अनुसारले राखिएको छ गाइज। 5 मिनटको दूरीमा पनि यस्तै बोर्ड चाहिँ राखिएको हुन्छ। नयाँ हुनुहुन्छ अनि तपाईँलाई चाहिँ कुन कुन ठाउँ हो भनेर चाहिँ तपाईँ एकदम अन्जानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो नक्साको अनुसारले मजाले भिजिट गर्न सक्नुहुन्छ गाइज। टिकट चाहिँ क्यासमा चाहिँ हुँदैन। यदि तपाईँहरू क्यासमा हेर्न आउनुहुन्छ भने चाहिँ एक दुईजना पेटिएमवाला दाजुभाइहरूलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने हुन्छ। अनि अनलाइन तपाईँले आफैले गर्नुभयो भने चाहिँ 80 रुपियाँ टिकट पर्छ भने उहाँहरूलाई गर्न लगाउनु भयो भने 20-30 रुपियाँ चाहिँ उहाँहरूले चार्ज लिनुहुन्छ। भर्सक चाहिँ एकजना आफ्नै पेटिएम भएको मान्छेलाई ल्याउनु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। नक्साको बोर्ड राखिएको ठाउँबाट चाहिँ तपाईँहरू 2-3 मिनट अगाडि आउनुभयो भने चाहिँ नीलगाई राखिएको पिन्जडा चाहिँ आउँछ। त्यहाँ चाहिँ नीलगाई चाहिँ अलिक पछाडि नै थियो, अहिले चाहिँ निक्लिने बेलामा पनि देख्न सकिन्छ। अनि त्यसपछि अगाडि बढिसकेपछि चाहिँ यो ताल आउँछ गाइज। यो पानी चाहिँ के को लागि हो भन्दाखेरि चाहिँ पानी चाहिँ एकदमै फोहोरो छ गाइज। पन्छीहरूको लागि चाहिँ आहारा बनाउनुको कारणले चाहिँ यो यत्तिको फोहोरो र अनि यस्तो हरियो देखिएको छ। हामी अगाडि बढिसकेपछि यहाँ चाहिँ शेरपुच बन्दर भनेर चाहिँ यो बाँदरलाई चाहिँ राखेको ठाउँमा चाहिँ आइएको छ। अनि बाँदर मजाले खेलेर चाहिँ बस्ने ठाउँ चाहिँ बनाइएको छ। तर अहिले चाहिँ बाँदर चाहिँ छैन। यहाँ चाहिँ के जनावरलाई चाहिँ राखिएको थियो, जनावर चाहिँ अहिले छैन फिलहाल चाहिँ। अहिले चाहिँ यो ठाउँलाई चाहिँ मजुरले ओगटेर रहेछ। मजुर चाहिँ मजाले काठमा चाहिँ बसिरहेको छ है। मजुरको यो दृश्य पहेँटा फिजार्न लाग्यो, ए गयो। धेरै जसो पिन्जडाहरू चाहिँ खाली नै रहेछ क्या गाइस। त्यो ठाउँहरूमा चाहिँ मजुरहरू बसिरहेको छ। पहिलो पिन्जडामा चाहिँ जनावरहरू पनि भएको हिरण लेखेको छ, हेरिरहेको छ है हामीलाई एकदम सकले के गरिरहेछ यिनीहरूले भनेर चाहिँ यसले चाहिँ भाग्यो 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 भाग्यो, सब भाग्दै गाइस, सबै दुग्रेर अगाडि गइदियो गाइस। ल 3-4वटा पिन्जडा छोडिसकेपछि गाइस हामीले चाहिँ हिरणलाई हेरेको थियौँ। चाहिँ मलाई चाहिँ पिसाब चाहिँ एकदमै चाप्यो गाइस। अहिले बिच बिचमा चाहिँ टेन्सन लिनु पर्दैन, पिसाब आयो भने कसो गर्ने होला भनेर। अनि यहाँ चाहिँ पिसाब फेर्ने ठाउँ पनि छ है। सबै पब्लिकले युज गर्छन् भनेर चाहिँ डराएर चाहिँ पिसाब फेर्न पनि नआउनु होला होइन, पिसाब चाहिँ फेर्नुपर्छ। र यत्तिको चाहिँ सफा चाहिँ वासरुमहरू चाहिँ राखिएको छ, सो काफी राम्रो छ है। अब चाहिँ म तपाईँहरूलाई अरू जनावरहरूसँग चाहिँ भेटाउने छु। अब भने हामी सेतो हिरणलाई राखिएको ठाउँमा चाहिँ आयौँ गाइज। अब 6-7वटा फेरि खैरो खाले छ, अरू चाहिँ पुरै सेतो खाले हिरण छ। बिहानमा चाहिँ यिनीहरू मजाले उठेर चाहिँ यताउता हिन्डुल गरिरहेको छन्। अनि त्यसपछि हामी यो सम्बर हिरण, त्यहाँ चाहिँ मैले तपाईँहरूलाई बोर्ड देखाएँ। अनि हिरण चाहिँ अलिक परपट्टि, ल हेर्नु गाइस होइन, ओ परपट्टि चाहिँ बसिरहेको छन् एकै ठाउँमा। चाहिँ साम्बर हिरण चाहिँ अलिक ठुलो शरीरको हुँदो रहेछ, जस कृष्ण मृग भनेर चाहिँ लेखेको यो बोर्ड छ। अनि यहाँ चाहिँ मजाले बसिरहेको छन् अगाडि, पानी पर्न लागे जस्तो भएको छ मजाले। अब चाहिँ म गोर भनेर चाहिँ लेखिएको छ, यो गोरु चाहिँ यता बसिरहेको छ। एउटा चाहिँ एकदमै ठुलो विशाल रूपमा चाहिँ देखिएको छ, ढाड फर्काएर चाहिँ बसिरहेको छ। एउटा गोरुलाई हेरिसकेपछि चाहिँ हामी पछुवा चाहिँ यति नजिकै छ कि पानीमा हेर्नु त कस्तो मजाले चाहिँ पानीमा चाहिँ कसरी खेलिरहेको छ कि। यो हिरणलाई चाहिँ राखिएको छ गाइस। अनि हिरण चाहिँ यहाँ छ, दुईटा चाहिँ हुन्छ अलिक परपट्टि छ। अनि एउटा हिरण चाहिँ यी पानीमा चाहिँ खेलेर बसिरहेको छ। उनको ऐना अगाडि तपाईँहरूलाई देखाएको भन्दा पनि फरक किसिमको चाहिँ छ यो हिरण। यो बोर्डमा चाहिँ अब गैँडा भनेर लेखेको छ। अनि गैँडाको बोर्ड चाहिँ त्यहाँ छ। अनि गैँडा चाहिँ राखिएको ठाउँमा चाहिँ छैन कि। अनि हामी चाहिँ हेर्दैछौँ अब गैँडा कहाँ छ भनेर। मजुरै मजुर मात्र छ क्या यहाँ चाहिँ गैँडा हुनुपर्ने हो, गैँडा चाहिँ कता बसेको छ थाहा छैन, सायद नभएरै हो कि। अब भने गैँडा भएको ठाउँबाट चाहिँ केही कदम हिँडिसकेपछि पन्छीहरूलाई राखिएको ठाउँमा चाहिँ आइएको छ। यो सुगाको नाम चाहिँ यो बोर्डमा लेखिएको छ। ओ सुगा दाइ यता हेर्देऊ ल त्यसको त कपालै रहेनछ त। ल खुइले सुगा रहेछ, खुइले बडी देखाइदिएको छ। यताको चाहिँ श्रीमती रहेछ, उताको फेरि श्रीमान रहेछ क्या। बडी देखाइदिएर बिहान बिहान हेर्नु त त्यसको त कपालै छैन कि। रातो र हरियो सुगा चाहिँ अगाडि बसिरहेको छ मजाले। गोल्डन कलरको कालिज चाहिँ यहाँ राखिएको छ, अनि यहाँ फेरि सिल्भर कलरको चाहिँ कालिजलाई राखिएको छ। अनि उता गइरहेको छ, यता आउन। यो अगाडिकोमा चाहिँ कालिज र सुगाहरू मात्रै राखिएको थियो गाइज। अनि त्यसपछि चाहिँ हामी यो कटेर चाहिँ अब चाहिँ यो बोर्डहरू देख्न सक्नुहुन्छ। यता फेरि सानो किसिमको चराहरूलाई राखिएको छ क्या। हाम्रो भेट हुन्छ चङ्खे सुगाहरूसँग। चाहिँ अरू चाहिँ सबै कराउन खेल्नमा व्यस्त छन्, यो दुइटाले चाहिँ मजाले खाना खाइरहन् कि। यता फेरि एउटा ठुस्स परेर उता फर्केर बसेको कि। यता सानो भैँरा जस्तो मुख चाहिँ रातो छ, दाइले चाहिँ भित्र साफ गर्दै हुनुहुन्छ। यो सानो चराहरू राखिएको ठाउँबाट पनि म निस्केँ। उल्लु बुद्रुमहरू चाहिँ यता राखिएको छ, अनि चिल। म त्यता चाहिँ जाँदैछु अब। ल हेर्नु त मजाले चाहिँ बसिरहेको छ सेतो गिद्ध है गाइज यो। ओ चिल्दै चिल्दै हो, यता हेर्देऊ न, के छ खबर चिल्दै? आमामा एटिट्युड के चिल्दैको। अब चाहिँ सबै पन्छीहरू चाहिँ हामीले हेरेर पनि सकिसकेको छ। अब चाहिँ हामी कता जान्छौँ भने बाघ, चितुवा होइन, सिंह, जलगैँडाहरू अझै पनि धेरै जनावरहरू हेर्न बाँकी नै छ। अब चाहिँ हामी पन्छी हेरेर चाहिँ भर्खर निस्क्यौँ। बाटो चाहिँ यसरी बनाइएको बिचबाट गइरहेको छ, अनि साइड साइडमा चाहिँ यस्तो हरियाली छ क्या, यता पनि हरियाली छ, यता पनि हरियाली छ। तपाईँहरू बाटोमा हिँड्दा मात्रै पनि रमाइलो भाइब्स आउँछ गाइस। अफ्रिकी हात्ती भनेर चाहिँ लेखेको छ यो बोर्डमा। हात्तीलाई भने अलि पर चाहिँ राखिएको छ। झोर्ले हात्तीको यो चाहिँ अफ्रिकानी हात्ती हो है। अनि त्यही भएर यसको सिङ चाहिँ पहिला एकदमै लामो थियो कि, हामी पहिला आउँदाखेरि चाहिँ एकदमै लामो थियो, अहिले चाहिँ सिङ चाहिँ काटेको रहेछ तल। त्यो भित्र चाहिँ साँझमा यसलाई राख्ने गर्छन्। अहिले सफाइ हुँदैछ त्यहाँभित्र। हात्ती मेरा साथी, बल्ल यसले आफ्नो कला देखाउन थाले है। यसको कला चाहिँ हेर्नु त, त्यसको कान चाहिँ कसरी चलाइरहेको छ क्या। अफ्रिकानी हात्तीलाई पनि हेऱ्यो गाइज। अब चाहिँ म अगाडि बढिरहेको छु। अझै खतरा खतरा एनिमल्सहरू चाहिँ मैले तपाईँहरूलाई देखाउन नै बाँकी छ। कर्कोडाइल यहाँ चाहिँ बोर्ड छ, गोही चाहिँ यहाँ बसेको छ है, मजाले चाहिँ यहाँ बसिरहेको छ, न चलेको छ न के गरेको छ। अब भने हामी जलगैँडा भएको ठाउँमा चाहिँ आएको छौँ। उठ्न ला है, त्यो उठ्यो। ओहो यतै आउँछ क्या हो। ओए जलगैँडा त आम्मामा है, कति ठुलो हो यो। ओहो पुच्छर हल्लाइदिन्छ चाहिँ। आम्मा खालै खाला हमला गर्ला है। हेर्नु त यहाँ यत्रो मान्छेहरू हुनुहुन्छ भिडियो गर्ने, तिनटै उठेर गइसक्यो गाइस। जलगैँडा चाहिँ अब बाहिर निस्केर यो चाहिँ सबभन्दा ठुलो रहेछ क्या, यता आइरहेको छ नि। मजा आयो कि त्यो दृश्य हेर्नलाई चाहिँ। मुख पनि आ गरेर मैले त मान्छेलाई हमला गर्छ होला भनिरहेको थिएँ, धन्न केही गरेन। मामाले चाहिँ यहाँ तामा चोर्न लाउनु भएको छ चिडियाघरमा। हामीसित ब्याग पनि छैन गाइस होइन, ब्याग नभइसकेपछि केमा लाने भन्ने कुरा भयो कि। अब चाहिँ हिँड्दा हिँड्दा पानी पनि प्यास लाग्यो, अब चाहिँ पानी पिउँछु म। ल गाइस पानी पनि पियो, ठिकै छ। त्यता मामाले पिउँदै हुनुहुन्छ। पानी पिएर चाहिँ अब चाहिँ तपाईँहरूलाई चाहिँ म भारतीय हात्ती भनेर चाहिँ यहाँ बोर्डमा लेखिएको छ। इन्डियन हात्ती चाहिँ यहाँ दुईवटा राखिएको छ, एउटा भाले एउटा पोथी। भाले चाहिँ उतापट्टि ठुलो शरीर भएको तपाईँहरूले चिन्न सकिहाल्नुहुन्छ, अनि पोथी चाहिँ यतापट्टि। तर अफ्रिकानी हात्तीको कान कस्तो थियो र इन्डियाको हात्तीको कान चाहिँ कस्तो हुन्छ तपाईँहरूले त्यो छुट्याउन सक्नुहुन्छ है। घाम लाएर चाहिँ अलिक कालो कालो आएको छ, तपाईँहरूले चाहिँ मिलाइजुलाई हेर्नु होला। इन्डियन हात्ती हेरिसकेपछि अब भने हामी अब अगाडिमा चाहिँ के राखिएको छ होइन, अब चाहिँ जलपन्छी हुन्छ होला सायद। जलपन्छी चाहिँ म तपाईँहरूलाई देखाउन हिँडिरहेको छु। हुन्छ, मलाई त लाग्थ्यो कि असार महिनामा चाहिँ बन्द हुन्छ होला जस्तो लाग्थ्यो होइन, बन्द चाहिँ नहुँदो रहेछ। जलपन्छी भएको ठाउँमा चाहिँ आइसकेका छौँ। जलपन्छीहरू चाहिँ मजाले यहाँ बसिरहेको छ नि। अलिक परबाट चाहिँ जालीले घेरेर होइन, माथि माथि चाहिँ हरियो पर्दा राखेको छ। बस्ने ठाउँहरू यस्तो गरी व्यवस्थित तरिकाले चाहिँ राखिएको छ। जालीले गर्दाखेरि हल्का डिस्टर्ब चाहिँ गरेको छ, तर यो पन्छीहरू चाहिँ मजाले बसिरहेको छ है। अब भने गाइज हामी घुम्दै फिर्दै यो गोल चक्करमा चाहिँ आइसकेका छौँ। सेतो बाघ हेर्न जाने होला नि अब हामी। सेतो बाघ भएको ठाउँमा चाहिँ आइपुगेका छौँ। म तपाईँहरूलाई सेतो बाघ देखाउँदैछु। सेतो बाघ चाहिँ अहिले हेर्नु त गर्मीले छटपटाएर हाल खेलिरहेको छ पानीमा। झन् यिनलाई हेर्न भनेर हामी 80 रुपियाँको टिकट काटेर आएको, यिनी त पानीमा हाल खेलिरहेछन्। यहाँ लेखेको छ व्हाइट टाइगर सफेद बाघ भनेर गाई। उठ्यो है, अब बाघ चाहिँ उठ्यो, पानीबाट चाहिँ निस्किन लागेको छ। ल ल ल पानीबाट चाहिँ उठ्यो है। खतरा ठुलो रहेछ त, टाउको मात्रै देखाउँदाखेरि पो सानो देखिएको। ओए बाघ पनि अब टाढा गयो, अब सायद त्योलाई पनि भोक लाग्यो होला। अब त्यो झ्याल जस्तो त्यहाँबाट चाहिँ खाना दिने गर्नुहुन्छ होला यसलाई। अब त्यतै गएको छ। सेतो बाघ हेरिसकेपछि चाहिँ यहाँ तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ होइन, रातो बाघ हेर्न आएको छ। ल हेर्नु त यसको हिँडाइ, यसको चाल। आम्मामा, यो गाइज हाम्रो सर्दीमा पनि धेरै ठाउँमा चाहिँ आएर यसले बाख्राहरू खाइदिने गर्ने चाहिँ मुख खोलेर मजाले बसिरहेको छ। नजिकबाट चाहिँ यो बाघलाई चाहिँ देख्न पाइयो। अब भने हामी रातो बाघलाई हेरेर सर्प राखिएको ठाउँमा चाहिँ आएको छौँ। यस तरिकाले चाहिँ बनाइएको छ यो सर्पलाई राख्ने घर चाहिँ। भारतीय होइन अजगर भनेर लेखेको छ, यसलाई चाहिँ हामीले नेपालीमा चाहिँ अजिङ्गर भनेर चाहिँ चिनिन्छ। टाउको भने यति सानो छ, यसको शरीर के है। त्यसै यो चाहिँ धुमिलो सर्प भनेर चाहिँ चिनिन्छ हामीले। धामन भनेको चाहिँ धुमिलो सर्प हो। जेलिएर अनि मुखले चाहिँ हामीतिर नै हेरेर बसेको छ कि, हेर्नु त कति डेन्जर तरिकाले। अब भने हामी सर्पहरू पनि हेरेर चाहिँ आइयो। सर्पहरूलाई चाहिँ राखिएको चाहिँ रहेछ धुमिलो सर्प, अरू त सबै अजिङ्गर मात्रै रहेछ होइन। फिलहाल अस्ट्रिचलाई राखेको ठाउँमा चाहिँ आइपुगेका छौँ। अस्ट्रिच चाहिँ यति नजिकमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ भिडियोमा चाहिँ कस्तो आइरहेको छ, एकदमै ठुलो छ, धेरै ठुलो छ यो। अब यो चाहिँ मजाले बसिरहेको छ, हेर्नु त कति ठुलो छ। हामी लास्टमा पनि आइसकेका छौँ। अनि यहाँ चाहिँ पानीको फोहोरा राखिएको छ होइन त, कस्तो मजाले चाहिँ पानी चाहिँ मासतिर फालिरहेको छ, एकदमै दामी देखिएको छ। सरर हरियाली हुँदै हामी बाहिरको तर्फ चाहिँ निस्किरहेको छौँ। अनलाइन टिकट बुक गर्नको लागि चाहिँ धेरै भिड लागेको छ गाइज। नेसनल जुलोजिकल पार्क घुमेर चाहिँ सबै सकेर गेटबाट पनि बाहिर छु म अहिले। अब भने गाइज म यहाँबाट चाहिँ घर जान्छु। यो भिडियो चाहिँ त्यसै पनि ओभरलोड भएको छ। जति पनि जनावरहरू बाहिर निस्केको थियो म तपाईँहरूलाई स्पष्ट यो भिडियोमा चाहिँ देखाए जस्तो लाग्छ। सन्दीप सुनार भ्लगलाई चाहिँ सबैजनाले माया गरिदिनु होला। अब चाहिँ म घर जान्छु, भेटौँला फेरि एउटा रमाइलो भिडियोको साथमा। Thank you for watching, tata bye.